यातायात व्यवस्था विभाग र सम्बद्ध कार्यालयहरूमा चालक अनुमति पत्र लिने सेवाग्राहीको ट्रायल पास गरेको 2 वर्ष बितिसक्दा पनि लाइसेन्स हात परेको छैन। समयमा लाइसेन्स नपाएको कारण नागरिकहरूले चरम शास्ति भोग्नु परेको अवस्थालाई सरकारी निकाय अनेक बहाना दुखाएर तर्किने गरेको छ। एकातिर लाइसेन्स नपाउनुको पीडा, अर्कोतिर बिहानैदेखि यातायात कार्यालय पुगेर लाम कुर्नुपर्ने अवस्था छ। त्यसैमा कर्मचारीहरूको चरम लापरवाहीका कारण साह्रै दुःख पाउनु परेको दुखेसो सेवाग्राहीहरूको छ।
मेरो समस्या चाहिँ मेरो चाहिँ अपडेट भएन। मेरो फोटो चाहिँ उहाँ लगेँ मैले उस एकान्त कुना गएँ, त्यहाँ गएपछि चाहिँ मेरो फोटो अपडेट भएन भनेर उहाँले लेखिदिनु भयो। अनि यहाँ आएँ मैले, अस्ति बिहिबार छोडेँ मैले। अब उहाँले चाहिँ नि मलाई चाहिँ अब चाहिँ 3 दिनपछि आउनु भन्नुभयो होइन, बिहिबार अब चाहिँ शुक्रबार भयो, अब आइतबार नै भएन अरे। अब भनेपछि अब आज सोमबार आएँ म, सोमबार आउँदा पनि मेरो काम भइरहेको छैन। पख्नुहोस् अब चाहिँ तपाईँ बाहिरतिर घुमेर आउनु भन्नुभयो उहाँले। अब म चाहिँ अब चाहिँ यहाँ हेरेँ, कोठातिर हेरेँ, कर्मचारी कुनै हुनुहुन्न। अब भने यहाँ समय त यहाँ 10 बजे हो नि, यहाँ 10 बजे चाहिँ जुन कर्मचारी पनि आउनु पऱ्यो नि।
मैले चाहिँ गाडी बाइकको लाइसेन्स निकालेको थिएँ 2017मा, र त्यसमा चाहिँ निकाल्दाखेरि मलाई चाहिँ 8-9 महिना लगभग एक वर्ष लाग्यो त्यो पेन स्मार्ट कार्ड निकाल्नको लागि। अहिले चाहिँ मैले फेरि गाडीको कारको लाइसेन्स निकालेँ, अनि त्यसको पनि 8-9 महिना लाग्छ पेन गर्नको भनेको छ। त्यो कहिले बन्छ थाहा छैन।
विगत 2 वर्षदेखि लाइसेन्स प्रिन्ट नहुँदा सेवाग्राहीको माग अनुसार यातायात व्यवस्था विभागले लाइसेन्स आपूर्ति गरेको छैन। सन् 2019 देखि कोभिडको कारण स्मार्ट कार्ड खरिद प्रक्रियामा ढिलाइ भएको कारण यो समस्या देखिएको बहाना बनाएर यातायात व्यवस्था कार्यालय जिम्मेवारीबाट उम्किने गर्दछ। यातायात व्यवस्था विभाग प्रवक्ता ईश्वरी दत्त पनेरू खरिद प्रक्रियाका कारण ढिलाइ हुन गएको लाचारी व्यक्त गर्नुहुन्छ।
अथवा 2019 पछाडि जुन कोभिड देखियो, कोभिडबाट केही समय कामहरू बन्द भयो होइन, र त्यसले खरिद प्रक्रियालाई पनि अलिकति प्रभावित पार्यो भनौँ न। जस्तै हामीसँग त अब नेपालमा स्मार्ट कार्ड त पाउँदैन, स्मार्ट कार्ड किन्ने भनेको बाहिरबाटै हो। स्मार्ट कार्ड खरिद लगायतका अनि मेसिन खरिदका कुराहरू गर्दाखेरि यो बिचमा केही प्रोसेसहरूमा ढिलाइ हुँदाखेरि ब्याकलग त पहिलेबाट हुँदै आएको थियो। तर पछिल्लो चरणमा के भइदियो भने जुन हामीले यो सार्वजनिक खरिद ऐन नियमअनुसार चाहिँ टेन्डर आह्वान गऱ्यौँ भनौँ न स्मार्ट कार्डको लागि, मास प्रिन्टरको लागि, त्यो चाहिँ पाँच पाँच पटक हामीले त्यो गर्दाखेरि पनि सक्सेस भएन भनौँ न।
यातायात व्यवस्था विभागमा एउटा मात्र छपाई मेसिन भएको र त्यसले दैनिक 4000 देखि 4500 सम्म मात्र छाप्न सक्ने क्षमता रहेको छ। तर पछिल्लो समय 12 लाख जति स्मार्ट कार्डहरू खरिद गरी ल्याब रिपोर्ट पनि प्राप्त भइसकेको हुँदा प्रिन्ट गर्न बाँकी लाइसेन्सहरू क्रमशः घटाउँदै लगिएको दावी विभागले गरेको छ। अझै 16 लाख जति लाइसेन्स प्रिन्ट गर्न थातिरहेको प्रवक्ता ईश्वरी दत्त पनेरू बताउनुहुन्छ। आगामी आर्थिक वर्षमा करिब 20 लाख जति स्मार्ट कार्डको माग गरिने र त्यसका लागि सरकारी निकायहरूसँग पनि छलफल भइसकेको उहाँले जानकारी गराउनु भएको छ।
अर्को आर्थिक वर्षको लागि पनि हामीले अर्थ मन्त्रालयसँग बजेट माग गरेका छौँ। अर्थ मन्त्रालय पनि पोजिटिभ भएको छ। एउटा स्मार्ट प्रिन्टर र हामीले करिब 20 लाख हाराहारीमा स्मार्ट कार्डको लागि चाहिँ बजेट माग गरेका छौँ। उहाँहरूबाट कमिटमेन्ट पनि पाइसकेको अवस्था छ र साउनबाटै हामीले अर्को टेन्डर प्रक्रियामा गइसके पछाडि र दुईवटा मेसिन र हामीसँग पर्याप्त कार्ड भइदियो भने अब चाहिँ के छ भन्दाखेरि जुन यो पब्लिकले बेहोर्नु परेको लाइसेन्सको समस्या छ धेरै लामो समयसम्म चाहिँ रहँदैन।
यातायात सम्बन्धी धेरै अधिकार प्रदेशमा रहेका कारण पनि यातायात व्यवस्था विभाग र प्रदेश समन्वयमा जटिलता रहेको छ। त्यसमा पनि अझै छपाई मेसिन खरिदका लागि बजेटको पनि अभाव तथा खरिद प्रक्रिया सोझै यातायात विभागले गर्न नसक्ने नीति नियमका कारण मेसिन खरिद गर्नमा ढिलाइ भएको जस्तो बहाना गर्ने गरिएको छ। सरकारी कार्यालयको बहानाबाजी र लापरवाहीका कारण लामो समयदेखि लाइसेन्स पाउन नसक्दा रोजगारीका लागि बाहिर जानेहरूलाई पनि समस्या पर्ने गरेको छ। जनता टेलिभिजनका लागि क्यामेरामा टिरन श्रेष्ठका साथमा गौरी केसी, काठमाडौँ।